पागल बौला नौ ठाउँ हुनु ओभरटेक गर्नलाई। ढाब ड्याम चाहिँ यही नै हो हाम्रो यो कुलेखानीको ढाब ड्याम। अब यसले छोडेर हामी चल्दैको हेटौँडातर्फ। हेटौँडा बजार आइसक्यो। ल हेटौँडा बजार देख्न सक्नुहुन्छ साइड साइडमा कस्तो बल देख्यो यो हरियोले, हेर्नु न यो साइड साइडको रुखले।
म पाना भए तिम्रो नाम भरिदेऊ, ओठमा हाँसो भरिने विचार बनिदेऊ न।
मलाई पनि यो टाइममा एकदमै प्रब्लम छ। यही टाइममा बाइक एक्सिडेन्ट भयो, यही टाइममा स्क्याम भयो होइन। त्यति पैसा भनेको नि मेरो लागि त धेरै हो क्या अहिले यो अवस्थामा आएर है। अनि मैले बाइक बनाउनको लागि पनि साथीभाइहरूसँग ऋण लिनु परेको छ है। सबैले भन्नुहुन्थ्यो बाइक किन नबनाएको, बाइक किन नबनाएको, एक महिना पुग्न आँटिसक्यो भन्नुहुन्छ। अब त्यही त हो नि केटा हो।
सो हेलो नमस्ते everyone, welcome back to new video. Hope सबैजना सन्चै राम्रै हुनुहुन्छ होला र म पनि बवालै छु है जस्ट। अनि आजको नयाँ दिन नयाँ सुरुवात है त चट्ट। त्यही हो, आज चाहिँ चट्ट लङ टुर निक्लिन आँटेँ है। मसँग छ एनएस। अनि जस फर्स्ट टाइम लङ टुर निक्लिँदैछु म चाहिँ। जस अहिले यतिको लङ टुरमा खासै हिँडेको छैन, सायद हामी हेटौँडा जान्छौँ होला, जान्छौँ होला भन्दा नि अस्तिदेखिको प्लान हो होइन। अनि मसँग हुनुहुन्छ एउटा दाइ अनि म मात्रै छौँ। त्यो दाइको घर चाहिँ हेटौँडा नै हो, प्लस अनि मेरो कामहरू पनि भएर यहाँबाट निक्लिन आँटेको। त्यही हो, धेरै दिनपछि भ्लग गर्दैछु। मेरो युट्युबहरूतिर पनि प्रब्लम आइरहेको थियो, बाइक त अब अलिकति एक्सिडेन्ट भएर बन्दैछ। अब हेटौँडाबाट आउनु साथै म पहिला बाइक निकाल्छु है। अनि अहिले चट्ट मसँग एनएस छ व्हाइट कलरमा, हेलमेट पनि व्हाइट कलर, मेरो आरसीको हेलमेट हो यो चाहिँ है। ल चट्ट अब यहाँबाट चाहिँ निक्लिन आँटेको, मसँग हुनुहुन्छ एउटा दाइ, त्यसपछि म हामी दुईजना मात्रै जान्छौँ होला। अनि हामी हल्का बिरामी पनि भएको अवस्था है, अलिकति रुगाखोकी लागिरहेको छ, हल्का ज्वरो आएर हल्का कम भएको छ मलाई चाहिँ। दुई चार दिनदेखिबाट अलिकति सिकिस्तै अवस्थामा थिएँ म है। ल ठिक पनि हुँदैछ, दाइ रेडी पनि हुँदै हुनुहुन्छ। अनि चट्ट अब सबै कुराहरू मोटो भ्लगमा भेट्नुपर्छ है त।
चट्ट अब चाहिँ रेडी भएर निस्किन आँटेको हुनुहुन्छ यता दाइ। के छ दाइ? ल अब जान लाग्यो है। अनि आज हामीसँग छ NS 200, एनएसमा भ्लग चाहियो भनेको थियो केटाहरूले, आइसकेको छ है, आइसकेको छ। माया मात्र चाहियो अब तपाईँहरूको। अहिले चाहिँ चट्ट हामी निक्लिन आँटेको, निक्लिसकेको है। अब चाहिँ यहाँ पछाडि हुनुहुन्छ दाइ, अगाडि त म भइहालेँ होइन, चट्ट दुईजना मात्रै। अनि एनएसमा भ्लग कतिले मागिरहनु भएको थियो होइन, एनएसमा भ्लग पनि आइसकेको छ है। मलाई चाहिँ अलिकति रुगा लगाएर मेरो भोइस पनि अलिकति बिग्रिरहेको होला, अब यस्तै उस्तै तरिकाले हिँड्नु परेको छ है, के गर्नु र गाह्रो छ नि। ल अनि कतिजनाले एनएसमा भ्लग मागिरहनु भएको थियो, एनएसमा भ्लग आइसकेको छ हेटौँडासम्मको है। यतिसम्म मेरो लङ टुर चाहिँ सायद फर्स्ट टाइम नै होला मेरो होइन, किनभने मैले बाइक किनिकन पनि काठमाडौँभित्र बाहेक अन्त खासै गएको छैन। एकचोटि सिन्धुपाल्चोक पुगेको थिएँ, एकचोटि मतलब सिन्धुपाल्चोक घर हो त, त्यस्तो टाढा होइन नि त सिन्धुपाल्चोक भनेको त, जे होस् आफ्नो घर चाहिँ गइरहेको हुन्छु बाइकमा। अनि यति हेटौँडासम्मको लङ बाटो भनेको सायद मेरो फर्स्ट टाइम नै होला है, म त्यस्तो लङ हिँडेको छैन। त्यही हो, चट्ट अब जानुपर्छ बिच बिच बाटोमा रमाइलो हान्दै, दुईजना मात्रै छौँ होइन, जे होस् रमाइलो हान्दै जानुपर्छ। एनएसमा लभलीवाला भ्लग हान्नुपर्ने हुन्छ है। अनि मेरो बाइक पनि बन्दैछ केटा हो, चट्ट बन्दैछ। म हेटौँडाबाट रिटर्न हुन सात्तिकै फर्स्टमा मैले निकाल्ने भने मेरै बाइक हो होइन, किनभने अब 2 दिन जति लाग्छ भनेको थियो, म सायद 3-4 दिनपछि मात्र फर्किन्छु होला हेटौँडाबाट। त्यसपछि चाहिँ बाइक आफैले गएर निकाल्छु। जस बिल पेमेन्टहरू भइसकेको छ, मैले दिएको थिएँ डेन्ट प्रिन्टको लागि। अनि अब मेरो बाइक सबै रेडी भइसक्यो, एउटा मिरर हाल्न बाँकी छ, मिरर भनेको अब डेन्ट प्रिन्ट सकिसकेपछि हालौँला है। अनि अरू सबै बाइकहरू रेडी भइसकेको छ मेरो चाहिँ, अब त्यही ओन्ली डेन्ट प्रिन्ट मात्र बाँकी छ। अनि मिरर भन्ने कुरा अलि पछि हालौँला भन्ने सोचिरहेको छु मैले चट्ट पारामा। बिस्तारै बिस्तारै लङ टुर पनि हान्न थाल्नुपर्ने हुन्छ है। जे होस् सपोर्ट माया अलिअलि पाइरहेको छु, खुसी लाग्छ। यतिको माया पाएपछि खुसी छु म, हल्का माया पाउन थालेको छु, त्यही भएर चट्ट यसो लङ टुर पनि हान्नुपर्ने हुन्छ अलिक बिस्तारै बिस्तारै। के कसो ल अब हामी निक्लिसकेका छौँ हाम्रो गन्तव्य हेटौँडा। के कस्तो लाग्छ बिचबिचतिरको भ्लग रमाइलोहरू हान्नुपर्ने हुन्छ, हेर्न चाहिँ छाड्नु भएन होइन त। एक्कासी हेटौँडा जानुको कारण चाहिँ अलिकति गम्भीर छ केटा हो है। के कारण हो भन्दाखेरि घुमफिर गर्नु त एउटा छँदैछ, उता गएर 2-4 दिन बसेर यसो डुलेर फर्किने हो म। अर्को कुरो भनेको यो बाइक दाइले अर्को नयाँ लिनुभएको हो कि पछाडि बस्नुभएको दाइले। अनि यो बाइक चाहिँ दाइको अलिकति हात बसेको छैन, अनि अहिले लाइसेन्स बनाउनको लागि प्रोसेस बाँकी छ होइन। अनि त्यही भएर यो लङ टुरमा अलिकति गाह्रो हुन्छ भनेर दाइको लागि मैले हेल्प गर्नको लागि म हेटौँडासम्म पुग्दैछु है। चट्ट फर्किँदा सायद मेरो केटाहरू लिन आउँछन् कि बसकै यात्रा हुन्छ थाहा छैन मलाई है। बस नचढे पनि धेरै भएको थियो, अब मस्त चढ्नुपर्छ। एक्कासी हेटौँडा जानुको कारण चाहिँ त्यही नै हो। ग्याप बल रोडमा आइसकेको छु म चाहिँ। यो चाहिँ सातो बाजोको रोड हो, तपाईँहरूलाई थाहा नै छ। चट्ट कोही साथी गइरहेको छ त्यहाँनिर। अब फ्युल पनि अलिक कमै छ, ऊ एक लाइन मात्र रहेछ। अब यता बल्खुतिर कतै एड गर्नुपर्ने हुन्छ फ्युल।
अनि चट्ट हाम्रो राइड सुरु हान्नुपर्ने हुन्छ। हेटौँडा यतिको लङ राइड मेरो फर्स्ट टाइम हो, अघि नै भनिसकेँ, अहिले नै भनिरहेको छु। फर्स्ट टाइम यतिको लङ राइड हान्दैछु। फर्किँदाखेरि बसमा फर्किनु पर्ने हुन्छ, आनन्दले सुतेर। बाइकमा अलिकति गाह्रो पनि हुन्छ, बसमा फर्किनुपर्छ कि प्लेनमा फर्किनुपर्छ थाहा छैन। फर्किन चाहिँ फर्किन परिहाल्यो आफ्नो घर, तर फर्किन्छु अलि बिस्तारै, लगभग 2-3 दिन चाहिँ बस्छु होला जस्तो लाग्छ मलाई। Let's see के हुन्छ कि कसो। यो बाटो त बन्द भएको रे, भत्काएको रे भन्ने सुनेको थिएँ त, यो बनाउँदै गरे बाटोहरू अहिले त रहेनछ त, बन्दै गरिरहेको रहेछ त। आहा, यो बाटोहरू देख्दाखेरि चाहिँ बवाल लाग्छ क्या, नेपाल हो नि त नेपाल। स्पिड चाहिँ 20 मात्र रहेछ त्यहाँनिर होइन, कस्तो बवाल लाग्छ यहाँ सातो बाटो साइडतिरको बाटो मलाई चाहिँ। ओ my God guys, तपाईँहरूले याद गर्नुभयो कि भएन, कस्तो बवाल लाग्दैन मलाई यो साइड साइडको फुलहरू, बिचमा यस्तो बवाल विदेशी रोड है। अब के भन्दा नेपालमा कहीँ पनि छैन यस्तो रोड, यहीँ मात्र होला सायद, कहीँ पनि छैन चाहिँ नभनौँ, जस नेपालमा कमै छ यस्तो रोडहरू। अनि मैले त नेपालको रोडलाई विदेशी रोड बनाइदिएँ है, ठिक हो कि होइन? कस्तो बवाल देखिरहेको छ है, यो साइड साइडमा फुलहरू पनि फुलेको छ क्या, हेर्नु न। यो ठुल्ठुलो रुखमा के फुल हो होइन, अलिकति कस्तो यो के टाइपको के कलर भन्छ यसलाई। ओ my God, यो हो नि त अनि नेपाल भनेको कि कसो। आहा, कति राम्रो किसिमै देखा छ नि देखिया चाहिँ। नेपालको बाटो हो नि भनेर कुरा गर्दै थिएँ, यहाँनिर हेर्नु न कस्तो लभली देखायो। नेपालमा बवाल बाटो छैन भन्नु मात्रै है केटा, काहीँ काहीँ त सरी काहीँ काहीँ त छ है केटा, हेर्नु न ल कस्तो बवाल छ है यहाँनिरको बाटो। पारिपट्टि त झन् अझै हाइवे भयो यो साइडमा, यो चाहिँ अब अलिकति छेउपट्टि साइडको बाटो भयो, तर यस्तो लभली छ नि यहाँ पनि। ओ my God, यो बाटो त हिँडिरहन मन लाग्छ, तर के गर्ने स्पिड चलाउनु मिल्दैन। नेपालमा अब सबै ठाउँमा बिस्तारै विकास हुन्छ होला होइन, अब भ्रष्ट नेताहरूले गर्दाखेरि नै हो नहुने चाहिँ, तर जे होस् काहीँ काहीँ चाहिँ लभली ठाउँ छ। जस्तै अब म अहिले हिँडिरहेको ठाउँ चाहिँ जे होस् हेर्दाखेरि ओ my God, यतातिर फुल फुलेको, यतातिर लभली हरियाली, जे होस् राम्रो देखिएको छ। मलाई मात्र होइन, यो बाटो त सबैलाई राम्रो लाग्छ होला होइन। अब सबै ठाउँमा यस्तै हुन पऱ्यो भन्न चाहन्छु, अरू त के भन्नु छ र होइन। बिस्तारै बिस्तारै हुन्छ पनि होला। गाउँठाउँमा राम्रो राम्रो बाटो पुग्न पऱ्यो, त्यही हो, एक ठाउँमा मात्र भएर हुँदैन। नेपालमा सबै ठाउँमा राम्रो नै हुन पऱ्यो होइन। यत्तिकै बनाउन नसके पनि जे होस् मान्छेलाई सहज हुनेसम्म चाहिँ बनाउन सक्नु पऱ्यो, त्यसमै खुसी छौँ हामी होइन। चट्ट हामीले फ्युलहरू पनि हालिदिइसकेका छौँ, देख्न सक्नुहुन्छ फुल छ है। यो बाटो चाहिँ मेरो सेकेन्ड टाइम हो है। यो बाटो पहिला पनि म एकचोटि हिँडेको थिएँ, यता कतातिर घुम्न आएको थिएँ क्या। छन् त अर्को बाटो पनि छ, तर अर्को बाटो अलिकति अफ रोड छ अरे भन्ने सुनेको थिएँ होइन, त्यही भएर हामी यो बाटो चुज गरेको। अफ रोड त के हिँडिँदैन है, बरु अलिकति ढिला पुग्ने, तर अफ रोड चाहिँ नहिँड्ने गाह्रो हुन्छ, बाइकले अलिकति असर पर्छ लङ टुरमा भनेर हो होइन। अब हामी सिधा क्या, सिधा यस्तो सिधा स्ट्रेट हेटौँडा जानुपर्ने हुन्छ है। अब यस्तै यस्तै भइरहेछ लङ टुर चाहिँ। आजको लङ टुर जे होस् खुसीको साथ चल्दैछु, अब उहाँ गएर पनि खुसी नै हुन पाऊँ। लङ टुर भनेको धेरैजना मान्छे गएर मात्र रमाइलो हुने होइन, आफू खुसी पनि हुनु पऱ्यो नि त होइन। आफू खुसी पनि हुनु पऱ्यो केटा हो, हल्का फुल्का। अहिलेसम्म त ह्याप्पी नै छु। ओइ कस्तो ओभरटेक गरेर आएको यो गाडी। अब हामी यस्तो रमाउँदै रमाउँदै जानुपर्ने हुन्छ हेटौँडा है। त्यही होस्, भगवान्ले साथ दिनु होला, त्यही नै हो। लभली पारामा केही नहोस्, मलाई मात्र होइन यो हेर्ने भिडियो हेर्नेहरूलाई पनि केही पनि नहोस्, भगवान्को साथ सधैँभरि होस् होइन। त्यही नै हो केटा हो, ल रमाउनु पर्छ, डुल्न चाहिँ छाड्न हुँदैन केटा, डुल्न चाहिँ छाड्न हुँदैन है, रमाउन चाहिँ छाड्न हुँदैन। जिन्दगीमा जति नै टेन्सन भए पनि जे भए पनि रमाउन चाहिँ छाड्न हुँदैन, खुसी हुन चाहिँ छाड्न हुँदैन है। मलाई पनि यो टाइममा एकदमै प्रब्लम छ, यही टाइममा बाइक एक्सिडेन्ट भयो, यही टाइममा स्क्याम भयो होइन। जब अब बाइक बनाउनलाई 1000-1500 कहाँबाट ल्याउँ भने जस्तो टाइममा मेरो 11,000देखि 15,000को बिचमा स्क्याम भयो नि त। अनि त्यति पैसा भनेको नि मेरो लागि त धेरै हो क्या अहिले यो अवस्थामा आएर है। अनि मैले बाइक बनाउनको लागि पनि साथीभाइहरूसँग ऋण लिनु परेको छ है। सबैले भन्नुहुन्थ्यो बाइक किन नबनाएको, बाइक किन नबनाएको, एक महिना पुग्न आँटिसक्यो भन्नुहुन्छ। अब त्यही त हो नि केटा हो, आफ्नो बाइक राम्रो बनाएर चढाउँ, आफूले नयाँ बाइक चढाउँ भन्ने रहर कसले हुँदैन र होइन। तर मसँग अलिक त्यस्तै बाध्यता परेर हो, कस्तो मान्छे हो कि साइड लाइन बालेको छ अनि कता जान्छ जान्छ कन्फ्युज भइदिएर म। अनि अलिकति बाध्यता समस्या परिरहेको छ यो टाइममा है, अलिकति प्रब्लमहरू छ। म आफैलाई पनि अलिकति बिरामी भएको छु, बाइकमा त्यस्तो प्रब्लम आइरहेछ, युट्युबमा प्रब्लम आइरहेछ, हरेक कुरामा मलाई प्रब्लम छ क्या योपालि होइन। सायद मेरो यो 82 साल यस्तै यस्तै बित्छ जस्तो लागिरहेछ मलाई है। हेरौँ के हुन्छ, भगवान्ले कतिको साथ दिनुहुन्छ त्यो अनुसार हुन्छ गाइज है। तर बाइक चाहिँ छिट्टै बन्दैछ, दुःख सुख भए पनि बाइक लगभग राम्रो बनाउन खोजिरहेको हो मैले चाहिँ है, बरु ढिलै होस्।
अहिलेसम्म मैले दाइहरूको बाइक चलाइरहेको छु, साथीभाइको बाइक चलाइरहेको छु, कतै जानको लागि खर्च छैन है। साथीभाइहरूले दिइरहनु भएको छ बाइकहरू। ओ my God, कस्तो बवाल भ्यू देखेँ यहाँबाट। अब म हेटौँडाबाट रिटर्न हुन सात्तिकै मैले बाइक निकाल्छु है। अब लगभग भनौँ न आज गयो भने भोलि एक दिन बस्छु होला, अनि पर्सि रिटर्न भइहाल्छु है। के कस्तो हुन्छ म तपाईँहरूलाई फुल अपडेट दिइ नै हाल्छु। अनि सायद समस्याको समाधानहरू चाहिँ हुँदैछ, जति समस्या भए पनि खुसी चाहिँ खुसी चाहिँ केटा हो। ए प्रब्लम भन्ने कुरा आउँछ, टर्छ होइन, अलिअलि बिचमा दुःखहरू होलान्, तर मुहारमा हाँसो चाहिँ छाड्न भएन केटा हो है। जे भयो नि सबैको अगाडि खुसी हुन सिक्नुपर्ने रहेछ भन्ने कुरा चाहिँ बुझ्नुपर्ने हुँदो रहेछ। ल यस्तै रमाइलो रमाइलो कुराहरू गर्दै गर्दै हामी चाहिँ अब हेटौँडातर्फ लाग्नुपर्ने हुन्छ है। म धेरै पत्र पत्र बोल्छु, तपाईँहरूलाई मेरो बोली आज अलिकति रुगा लागिरहेछ, मनपर्छ पर्दैन, यसो एउटा मिठो कमेन्ट पनि छाडिदिनु होला। तपाईँले जे लाग्छ त्यस्तो कमेन्टहरू छाडिदिनु होला होइन। मामाहरू अगाडि रहेछ नि त, अनि
मामालाई त नमस्ते
मामा मेरो लाइसेन्स छैन भन्नु न, मामा लाइसेन्स छैन मेरो, बेजो त भयो यार, चाहिँ त्यस्तो जिस्काउनु हुँदैन मामाहरूलाई। मामा लाइसेन्स छैन भनिदिएर मेरो चाहिँ छ है केटा, पछाडि दाइको चाहिँ नभए भने फेरि लाइसेन्स बिनाको बाइक चलाउने भन्ने चाहिँ होइन नि कमेन्टतिर। लाइसेन्स यहाँ मेरो कति वर्ष भइसक्यो, यहाँ च्यातेर पुरानो भइसक्यो मेरो लाइसेन्स त फेरि। दक्षिणकाली मन्दिर ल केटा हो, दक्षिणकालीले रक्षा गरून् होइन त। आजको राइड मिठो होस्, राम्रो होस्, रमाइलो होस्। चट्ट हामी दक्षिणकाली मन्दिर छोडेर हामी अगाडि बढिसकेका छौँ। रक्षा गरून् केटा हो, रक्षा गरून् मलाई, हजुरहरूलाई, सबैजनालाई। लभली पारामा है त। ओ my God guys, यहाँनिर हेर्नु न कस्तो लभली भ्यू। ओइ ज्याम्रे ठाउँ रहेछ त यहाँ त। अनि हाम्रो गाउँ ज्याम्रे त हो त अनि। आम्मामामामा, यो चाहिँ बाढीले बगाएर हालत अलिकति खराब भएको हो है। बाफ्रे बा, यहाँ बिचबाट हालिदिउँ है, ब्रेक सिलाउँछ नि त। ओइ ओइ आमामामा, ब्रेक सिलाएन छ त, पानी हाल्नु पऱ्यो ब्रेकमा अलिकति। त्यत्रो ओह्रालो झर्दाखेरि हेर्नु नि brake. All right guys, all right, अहिले चट्ट हामी यसो रेस्ट गर्न भनेर बसेको है। यहाँ देख्न सक्नुहुन्छ, आमामामा कस्तो लभली भ्यू है। अनि यहाँ लभली मान्छेसँग है। ल यो भ्यू देखेर पनि रोकेको हो क्या मैले, कस्तो बवाल देखिरहेको छ। अझै तपाईँहरूको यो भिडियोमा भन्दा पनि रियालिटीमा बवाल देखिरहेको छ। अनि आज हाम्रो राइड यही छ है। कस्तो धुलो उडाएको यार गाडीहरूले, आमामामा बाफ्रे बा, फिल्मको सुटै हान्न आएर जस्तो गर्छन् त यार।
बिस्तारै न हौ।
ल आज हाम्रो राइड चाहिँ यसमा भएको छ, चट्ट यतिको भ्यू हेर्दै है। अब यसो यहाँ खाजासाजा खानालाई, चिसो चिसो खानालाई रोकेको।
तर होइन मलाई चाहिँ लास्टै औडा भएको छ कि पिसाब लागेको होइन, दिएको छैन कि होइन, टोइलेटै छैन कि यता बिजोगमा छ हौ।
यहाँ होला होटलमा, यहाँ होटल रहेछ। अनि यसो सुसु नै आएर दाइहरूलाई। ल यतिको भ्यू हेर्दै चट्ट। बाइक पनि जे होस् लभली देखेको छ, पछाडि त्यस्तो केही मोडिफाई छैन होइन। अगाडि चाहिँ अब मिरर र यो डोमिनारको भाइजर हाल्दाखेरि कस्तो लभली देखिरहेको छ बाइक, देख्न सक्नुहुन्छ है। एउटा हो ल एकछिन यसो चिया सिया खानालाई, मतलब चिसो खानालाई बसेको। आमामा धुलोले त तेट। दाइ कस्तो लागिरहेछ आफ्नो गाउँ जाने बाटो?
बबाल बबाल बबाल।
अनि हामीसँग हेलमेट पनि दुइटा छ, देख्न सक्नुहुन्छ है। यो चाहिँ दाइको हेलमेट भयो, म चाहिँ भ्लग गर्नको लागि मैले आफ्नो हेलमेट लिएर आएको। हेर्नु यहाँ बाइक एकछिन राखेको कस्तो धुलो भएको। बाफ्रे बाफ, यहाँ हेर्नु नि। ल केटा ल चट्ट अलिअलि रेस्ट गरेर चिसो चिसो खायो। अब चट्ट यस्तो धुलोको बाटोमा जानुपर्ने हुन्छ। भ्यू चाहिँ फेरि कस्तो बवाल देख्यो। हेलमेट खोल्नु न हेलमेट। आहा नयाँ हेलमेट, प्राइस नै भनिदिनु त, प्राइस ट्याक्क 7,500।
7,500 है,
ल मान्छे चाहिँ हेलमेट नि बवाल छ, दाइको बाइक हो यो है।
बबाल छ है हेलमेट, बबाल छ।
म फर्किनु होला अब बसमा। ल यहाँबाट निक्ल्यौँ है त, let's go होइन। ल यस्तो लभली भ्यू छोडेर अब हामी लाग्नुपर्ने हुन्छ। यहाँ एकछिन यसो चिसो चिसो खान बसेको, जे होस् आइसक्रिम खाइयो, आइसक्रिम खाउँ ज्यान बनाउँ केटा हो है त। अब बिस्तारै थोरै अफरोड होला यहाँ, धेरै अफरोड छैन। त्यसपछि हामी रमाइलो रमाइलो कुराहरू गर्दै अगाडि बढ्दै जानुपर्ने हुन्छ कि कसो। अनि आज हामीले दुइटा दुइटा हेलमेट लाएर नै आएको छौँ। अनि दाइले पनि पछाडि हेलमेटै युज गरिरहनु भएको छ होइन, नियमको पालना गरे अरे क्या हामीले चाहिँ अझै हल्का रमाइलो। हामी अहिले हेटौँडा जाने भनेर हिँडेको मान्छे अहिले चाहिँ हामी कहाँ जाँदैछौँ होला त थाहा छ तपाईँहरूलाई? यो बाटोतिर आउनु भएको भए पक्कै पनि थाहा होला। अहिले चाहिँ हामी कुलेखानी ड्याम जाँदैछौँ, उतानिर देखिरहेको छ है। एकचोटि यो बाटोबाट चाहिँ हिँड्दाखेरि एकदमै हेर्न मन थियो। अनि दाइलाई पनि अब दाइ पनि गएको छैन अरे, अनि हेरौँ भन्ने कुरा भयो, हामी दुवैजना कुरा मिल्यो। अनि यस्तो लभली बाटोमा हामी कुलेखानी ड्याम हेर्न जाँदैछौँ है। त्यहाँ नजिकै छ, त्यस्तो धेरै टाढा पनि होइन, 10-15 मिनटको बाटो होइन। एकचोटि हेरिदिउँ। ओ my God, बाफ रे बा, ओ my God, हेरौँ हेरौँ एकचोटि मस्त। ल केटा हो कुलेखानी ड्याम।
दाइ माथि जानु पाउँछ? यहाँ माथि ड्याम हेर्न मात्रै यहाँसम्म। हजुर। ए
ए
thank you.
Oh my God guys, ल कुलेखानी ड्याम ए होइन त।
अस्ति वर्षमा पुरै यो पुरै पानी भरेको कि यहाँसम्म।
आमामामामामा, यो हो नि त अनि तरिका। तपाईँहरू यहाँ आएको थियो र? आएको थिएन है फर्स्ट टाइम है। ओ my God, यतापट्टिहरू त्यस्तै बवाल भ्यू, यतापट्टिहरू त्यस्तै बवाल। आमामामा, म त तपाईँहरूलाई यस्तो मिठो मिठो ठाउँ देखाउँछु त, यस्तो बवाल बवाल ठाउँ देखाउँछु। तपाईँहरू पनि आउन चाहनुहुन्छ भने चाहिँ कति किलोमिटर होला यहाँसम्म? 40-45 किलोमिटर लगभग होला। आउँदाखेरि पनि बाटो फेरि रमाइलो छ नि, डेन्जर। ओइ ल यहाँबाट देखिँदो रहेछ। ल है, अहिले चाहिँ हामी चट्ट कुलेखानी ड्याम हेर्न आएको होइन। यो वल्लो वल्लो पल्लो डाँडा नै टक्क छेकाएर चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ है। आमामा डेन्जर बनाएको छ। अनि यहाँनिर चाहिँ धेरै गहिरो भएर होला सायद, खासै के गर्न नपाउने रहेछ है। यहाँबाट लड्यो भने त आमा। अनि ऊ त्यहाँनिर चाहिँ जुन तपाईँहरूले देखिरहनु भएको छ नि, ऊ त्यहाँनिर सायद त्यो त्यतातिर चाहिँ डुङ्गा सुङ्गा चलाउन मिल्ने रहेछ होइन। जे होस् त्यो चाहिँ अलिक गहिरो नभएर होला, यो लास्टै लामो छ क्या है। तपाईँहरूलाई यहाँ जे होस् यो फराकिलो चाहिँ खासै रहेनछ होइन, तर लङ चाहिँ यहाँदेखिबाट ऊ माथिसम्म रहेछ है। आमा, अनि ऊ त्यहाँनिर के झुन्डाइरहेको हो त्यो ऊ माथि मान्छे हिँड्ने ठाउँ। ल हामीले हेर्न आएको, हामी फर्स्ट टाइम हो यहाँनिर होइन। खासै अब त्यस्तो धेरै थाहा छैन यहाँको बारेमा है। त्यही हो, बवालै छ जे होस्। अनि यहाँ मसँग हुनुहुन्छ दाइ है, ऊ त्यहाँनिर आएर रहेछ ढुङ्गा एउटा। Bye bye. अब जानुपर्ने हुन्छ है त हामी बिस्तारै। अब यहाँबाट फोन झऱ्यो भने ओ my God. ल यस्तै छ है बाटोहरू। आउनुहुन्छ भने चाहिँ यहाँको बाटोहरू चाहिँ यस्तो बवाल छ है, हेर्ने ठाउँहरू पनि बवाल छ। ओ my God, यतातिर पनि है यस्तो छ। हाम्रो बाइकको हालत चाहिँ त्यहाँतिर छ है। ल अब यहाँबाट निक्लिनु पर्ने हुन्छ त्यो एक दुईवटा सिनेमेटिकहरू हेर्नु, त्यसपछि हामी हेटौँडातर्फ सर्र लाग्नुपर्ने हुन्छ।
म पाना भए तिम्रो नाम भरिदेऊ, ओठमा हाँसो भरिने विचार बनिदेऊ न। गुनगुनाउँछु तिमी स्वर।
ल केटा है, अब यति बवाल भ्यूहरू छाडेर जाँदैछौँ हामी है। देख्न सक्नुहुन्छ तपाईँहरूले कुलेखानी ड्याम भने होइन भने, ए सरी म धेरैचोटि सोधिरहेको छु। यही ड्याम तपाईँहरूलाई आउन मन लाग्छ भने यसो बवालै ठाउँ छ, आउँदाखेरि पनि बवालै छ। ल केटा हो, अब चाहिँ हामी छोडेर जाँदैछौँ चट्ट। ल केटा हो, ढाब ड्याम चाहिँ यही नै हो हाम्रो यो कुलेखानीको ढाब ड्याम। ल अब यसले छोडेर हामी चल्दैको हेटौँडातर्फ। बिच बिच बाटोमा अझै पनि रमाइलो गफहरू बाँकी नै छन् हाम्रा। यहाँसम्म कस्तो लागिरहेको छ तपाईँहरूलाई यसो थोरै दिनु होला है त। अब यहाँ चल्दिएको, त्यहाँनिर क्यामेरा अन गर्न पाउँदैन होला, गाली गर्छ होला। यस्तै छ भ्यूहरू देख्न सक्नुहुन्छ, यस्तै छ रमाइलो ठाउँहरू। पछाडि हुनुहुन्छ दाइ रमाइलो गर्दै गीत गाउँदै हामी फर्किँदै है त। I love Deurali है केटा, हामी चाहिँ चट्ट देउराली आइसकेका छौँ। हजुर पानी मात्र लिएर आउनु जाउँ, पानी मात्र लिएर आउनु जाउँ। खाजा खाएर अघि तल नै बस्यौँ, कति ठाउँमा बस्नु होइन। ल चट्ट हामी देउराली आइसकेका छौँ है। अब चाहिँ हामी लगभग नजिक नजिक आइसकेका छौँ हाम्रो हेटौँडाको। हेटौँडा त यही नै हो। जे होस् अब हाम्रो घर नजिक, बजार नजिक भनौँ न, यसलाई पनि हेटौँडा त हेटौँडा नै भन्छ अरे। अब जे होस् बजार नजिक आइपुग्न आँटिसकेका छौँ। बाटो त अब देख्न सक्नुहुन्छ कस्तो बवाल, कति डेन्जर छ भनेर है। यो भिडियो हेर्नेहरू पनि हेटौँडाको कोही हुनुहुन्छ भने चाहिँ ठाउँ चाहिँ बवाल लाग्यो, आउने बाटोहरू बवाल लाग्यो मलाई है। झन् तपाईँहरू त यहाँ हिँडिरहेको ठाउँ होला सायद होइन, म त फर्स्ट टाइम हो नि त, अनि मलाई त डेन्जरै लाग्यो। अब तपाईँहरूलाई कस्तो लाग्यो? यस्तो यस्तो बवाल बवाल पुलहरू पनि छ हाम्रो हेटौँडामा, तपाईँहरूको हेटौँडामा, हामी सबैको हेटौँडामा। वाउ, नमस्ते हेटौँडा।
नमस्ते हेटौँडा।
कत्रो गाडी आएको त्यट, कत्रो टडक, पागल बौला न ठाउँ हुनु ओभरटेक गर्नलाई रिस उठेर आउँछ। कहाँबाट आएको त?
अझै हेटौँडा बजार पुग्न बाँकी नै छ। हेटौँडा बजार कस्तो छ कुनि I don't know, रियालिटीमा देखाएको छैन मैले है। अब आजै जाँदैछु first time. So all right guys, all right, अहिले चाहिँ हामी चट्ट हेटौँडा टेकिसकेका छौँ। हेटौँडा त अघि नै टेकेको, हेटौँडा बजार टेकिसकेका छौँ हामीले चाहिँ चट्ट पारामा। ठ्याक्क अहिले कति 12 बजे होइन त, 12 कि 1 बज्यो।
12 12।
आमा त्यही भएर होला घामले यस्तो पोलिरहेको छ कि है। हामीले त्यस्तो बाक्लो ज्याकेट पनि लगाएको होइन त, लास्ट पोलिरहेको छ है। हेटौँडातिर गर्मी चाहिँ अलिकति धेरै छ काठमाडौँभन्दा, जे होस् गर्मी चाहिँ ओभरै छ यतातिर। बजार टेकिसकेका छौँ, बजार सुरु भइसकेको छ हेटौँडाको है। ओए कहाँबाट ओभरटेक गर्दै यार मैले, थेट सरी सरी। यो रुखले कस्तो बल देख्यो हेर्नु ल। हेटौँडा बजार आइसक्यो हजुर।
बुद्ध चोक छ अगाडि होला।
ए कस्तो बल देख्यो है यिनीहरू। ल हेटौँडा बजार देख्न सक्नुहुन्छ साइड साइडमा, बिचमा म शिव भ्लग चट्ट। ओ my God कस्तो बल देख्यो यो हरियोले, हेर्नु न यो साइड साइडको रुखले।
यो बुद्ध चोक
अब कता अरे यहाँबाट राइट।
यहाँबाट पब्लिक जाने हो। घुम्नुपर्छ।
ए अब म हेटौँडाको नियम कानुन पनि जान्दैछु है केटा। अब म नियम फलो गरौँ। आमा पोलेको कस्तो घाम हो। ल केटा हो, हाम्रो हेटौँडा बजार चाहिँ यही हो है। हेटौँडाबाट हुनुहुन्छ भने यसो कमेन्ट हान्नु होला।
गरिहाल्यो के यताबाट हिँड्न न।
मामाले थर्काइदिन्छन् अहिले।
आमालाई नमस्ते दिने अनि छिटो छिटो छिटो।
ओहो ओहो आहा, हेटौँडा बजारको मामालाई पनि देखियो भने। ओइ ओइ यहाँ त लास्टै भिड हुने रहेछ त हौ त यार, लास्टै भिड हुने रहेछ त।
हाइवे यही हो। अनि
ए न्यु रोड जस्तै भिड हुने रहेछ।
यतिमा
ल हेटौँडा बजार यही एउटा हो है। के कस्तो लाग्छ तपाईँहरूलाई? आहा हेटौँडा बजार किसिमै देखा छ नि
त्यो माथि डाँडा जाने हो भोलि। भाउजूलाई मैले बिहे गरेको भाउजूलाई भेटेको पहिलो डाँडा हो यो।
हो। आयो सही हो सही हो। ओ my God कस्तो राम्रो पार्कहरू रहेछ यतातिर है। ओएमजी खोलाहरू त्यस्तै बवाल। यसो नुहाउन आउनुपर्छ भोलितिर केटा हो यार। आज त अलिकति थकित भएको छौँ होइन, गएर रेस्ट गर्नुपर्ने हुन्छ, भोलितिर आउनुपर्ने हुन्छ चट्ट पारामा। आमामामा तर गर्मी त यस्तो ओभर छ कि गाइज है, कस्तो भने लास्ट पोलिरहेको छ यो हातहरू है, ग्लोभ्स लगाएर पनि माथिबाट लास्ट पोलिरहेको छ कि। ओ my God, हेटौँडामा आएर बाइक कुदाइयो केटा हो। आमा कुदाइयो हेटौँडामा आएर बाइक कुदाइयो, बाफ रे बाफ। सही हो ल। हेटौँडामा पुऱ्याइयो 100। अब टाउकै हल्लिनु भएछ यार अफरोड हान्दा हान्दै। 100 ट्याक्कै छुन्छु अनि मात्र रोक्छु। 100 छोयो। ओ हेटौँडा बजारतिर नि कुदाइयो केटा हो, कुदाइयो। मेरो भिडियो यसो हेटौँडातिरबाट हेर्दै हुनुहुन्छ भने यसो माया देखाइदिनु पर्यो।
So all right guys, all right, चट्ट हामी चाहिँ आइसकेका छौँ है। यहाँबाट देखिने भ्यूहरू यस्तो छ होइन। बजार चाहिँ यहीँ नजिकै रहेछ, यहाँ तपाईँले देख्न पनि सक्नुहुन्छ होला, यहाँनिर नजिकै छ है। ल त्यही हो, आज चाहिँ अलिकति रेस्ट सेस्ट हान्नुपर्ने हुन्छ, अलिक गाह्रो भइरहेको छ, धेरै लामो बाटो आएको नि त। अनि यही हो हाम्रो घर चाहिँ चट्ट आज यतैतिर बास हुन्छ। अनि भोलितिर यसो टक्क हाम्रो हेटौँडा घुम्नुपर्ने हुन्छ है। हेटौँडाबाट कोही हुनुहुन्छ भने यसो सम्झिनु होला, एउटा मिठो कमेन्ट हान्नु होला। त्यही हो ल, आज अब यस्तै भयो, हामी आइसकेका छौँ। अहिले तपाईँको कति बजिसक्यो, 2 बज्न आइसक्यो है। हामी अलिकति घुम्दै घुम्दै आयौँ नि त, अलिअलि अब ढाबडानतिर पनि गयौँ, कता कता गयौँ होइन। अनि यहाँबाट देखिने भ्यूहरू यस्तो लभली छ कि है, आमामा बवाल छ क्या यहाँबाट देखिने भ्यूहरू चाहिँ। ल त्यही हो आजको लागि अब भ्लग यति नै गरौँ होला है। अब सिधै अर्को नेक्स्ट भ्लग भोलिको भ्लगमा बवालसँग भेट्नुपर्छ है त।